हेलो हेलो, सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel Rumila Vlogs. हजुरहरूलाई चाहिँ आज म क्यालेन्चोको अपडेट देखाउन गइरहेको छु। क्यालेन्चो चाहिँ सम्पूर्ण जतिजना पनि भ्युवर्स हुनुहुन्छ, क्यालेन्चो चाहिँ कतिखेर रोप्ने भन्नुहुन्छ भने चाहिँ अब एकदमै क्यालेन्चोहरूको चाहिँ कटिङ सार्ने टाइम भइसकेको छ र त्यही कटिङहरू सार्नुको लागि चाहिँ आज म तपाईँहरूलाई कसरी सार्ने, कसरी यसको सोइल मिक्सचरहरू के कस्तो हो भनेर चाहिँ सम्पूर्ण कुराहरूको बारेमा विस्तृत जानकारी दिनेछु। हजुरहरूले चाहिँ स्किप नगरी हेरिदिनु होला र हजुरहरूलाई अब मेरो क्यालेन्चोको बिरुवाहरू चाहिँ सारेर देखाउँदैछु। हजुरहरूले पनि यसै गरेर आफ्नो क्यालेन्चोको बिरुवाहरूलाई नेक्स्ट इयरको लागि, नेक्स्ट इयर भन्नाले अब सिजन आउँदैछ नि त, त्यो सिजनको लागि चाहिँ हजुरहरूले राख्न सक्नुहुनेछ। र क्यालेन्चोको बोटहरू चाहिँ मसँग यसरी छन् हैन। क्यालेन्चोलाई चाहिँ अब मैले चाहिँ केही गर्नु पर्दैन, ठकठक भाँचिदिँदा हुन्छ है, टकटकै भाँचिदिने। यो पोहोरको सालको हो, यो पनि यसको पनि काम छैन, यसलाई पनि मैले भाँचिदिएँ। र यो जुन भाँचेको छ यिनीहरूलाई चाहिँ यत्तिकै छोडिदिने है, यिनीहरू चाहिँ 2-4 दिन पछाडि म बनाउँछु यसको फेरि है। अनि यसलाई चाहिँ यो भइसकेको छ र भाँचेको क्यालेन्चोको हाँगाहरूलाई चाहिँ मैले प्लास्टिकमा राख्दैछु। यो त मसँग कति ठुलो छ हेर्नुहोस् न, कति बेसी दामी छ। र यो बुस्सी भएको क्यालेन्चोबाट पनि म यसलाई भाँच्छु। अब यो धेर किन राख्नु होइन, माया नगरिकन ठ्याक ठ्याक भाँचिदिनुपर्छ है, यसबाट फेरि पलाएर आइहाल्छ नि, कुनै प्रब्लमै हुँदैन। यसलाई चाहिँ मैले यतिको खुट्टे बनाएँ है त, यसबाट पनि फेरि मजाले पलाएर आइहाल्छ। आज रेडको मात्रै गर्छु म, रेड चाहिँ डबलमा हो नि त, अहिले चाहिँ मसँग पिङ्क र येल्लो चाहिँ उसमा छ।
ल अब मैले चाहिँ यसरी नै सम्पूर्ण बोटहरूबाट चाहिँ हाँगालाई ठक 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 भाँचेर चाहिँ लिँदैछु। हजुरहरूसँग भएको क्यालेन्चोको बिरुवा पनि तपाईहरुले यसरी नै सार्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईहरुले कुनै प्रकारको कैँचीहरू लिइराख्नु जरुरी छैन। यसलाई चाहिँ यसरी नै हातैले टक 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 भाँचिदिने हो के। अनि यो चाहिँ भाँचे पछाडि चाहिँ अलिकति स्पेस पनि राख्नुपर्ने हुन्छ र तलपट्टि अलिकति स्पेस राखेर भाँच्नुभयो भने चाहिँ फेरि मजाले तलको पोहोरको सालको बिरुवाबाट फेरि अन्य पालुवाहरू पलाएर आउँछन् र एकदमै बुस्सी भएर यो चोटि चाहिँ झन् राम्रो फुल्नेछ। त्यो रहेको यो गमलामा जति पनि रहेको देख्दै हुनुहुन्छ हजुरहरूले, त्यसबाट चाहिँ फेरि अझ राम्रो बुस्सी भएर चाहिँ फुलहरू फुल्नेछन्। तर यसको लागि चाहिँ आफूले आवश्यक मात्रामा राम्रो टेक केयर गर्नुपर्यो, हेरचाह गर्नुपर्यो र यसलाई चाहिँ चाहिने आवश्यक खाद्य पदार्थहरू चाहिँ हामीले दिएर यसलाई टेक केयर गऱ्यौँ भने एकदमै राम्रो हुनेछ।
हेर्नुहोस् त ल, एक झोला भयो रेड क्यालेन्चो, यो चाहिँ डबल हाइब्रिडबाट। जस्ट इमेजिन है, 5 केजीको झोलामा यति धेरै भएको छ। अब कति टाइम लाग्छ होला। अब यो चाहिँ म सम्पूर्ण आज रोप्न गइरहेको छु।
र अब चाहिँ मैले क्यालेन्चोको कटिङहरू राख्नको लागि सर्वप्रथम क्यालेन्चोको मुनिपट्टिको भागको पत्ताहरू हटाउँदैछु। जुन पत्ताहरू हटाउनुको लागि एकदमै जरुरी छ। यदि त्यो पत्ताहरू हटाइएन भने जमिन मुनि यानि कि तपाईले कुन पटमा रोप्नुहुन्छ त्यो पटमा मुनिपट्टि गएपछि पुरै बिरुवालाई चाहिँ कुहाइदिने भएकोले गर्दाखेरि बिरुवाहरू चाहिँ अनसक्सेस हुन्छ, सक्सेसफुल हुँदैन, बिरुवाहरू चाहिँ जाग्दैन। तसर्थ मैले सम्पूर्ण हाँगाहरूबाट पात हटाइसकेको छु। यसरी पात हटाइएका कटिङहरूलाई मैले रुटेक्सको घोलमा डुबाइराखेको छु र यसो गर्नाले चाहिँ 100% रिजल्ट प्राप्त हुन्छ र जो कोहीले पनि आफ्नो कार्य गर्दाखेरि 100% रिजल्ट पाउनु नै सबैभन्दा ठुलो खुसीको कुरा हुन जान्छ। मेरो माटो चिसो भएको कारणले र यो क्यालेन्चो सकुलेन्ट प्लान्ट अन्तर्गत पर्ने भएकोले गर्दाखेरि अब 1-2 दिन चाहिँ म यसमा पानी पनि हाल्ने छैन। यो निलो देखिएको बट्टाको चाहिँ रुटेक्स र एन्टिफङ्गसको लिक्विड हो, जसलाई चाहिँ मैले एउटा एउटा गरेर हरेक मेरो कटिङहरूमा लाउँदैछु। र यसरी एउटा एउटा गर्दाखेरि धेरै टाइम लाग्ने भएकोले गर्दाखेरि मैले एकमुष्ट मेरा कटिङहरूलाई हातमा लिएर एवं प्रकारले लगाइराखेको छु। हजुरहरूले पनि यसरी नै आफ्नो कटिङहरूलाई चाहिँ रुटेक्स लगाएर हजुरहरूले बिरुवा उमार्न सक्नुहुनेछ। तर यसमा खासै रुटेक्सहरू लगाइराख्नु पर्ने जरुरी छैन, किनभने यो त्यतिकै पनि मजाले सर्छ। यो बर्खाको सिजन भएकोले गर्दाखेरि तपाईहरूको माटो चाहिँ भिजेको छ भने चाहिँ हजुरहरूले अनिवार्य रूपमा चाहिँ एन्टिफङ्गस युज गर्नुहोस् र रुटेक्स युज गरिराख्नुपर्ने जरुरी छैन। र माटोमा चाहिँ अनिवार्य रूपमा बालुवा चाहिँ हुनुपर्छ। बालुवा र माटो थोरै मात्रामा बर्मी कम्पोस्ट मल युज गर्न सक्नुहुनेछ। बर्मी कम्पोस्ट मल अथवा कुनै प्रकारको मलहरू अहिले युज नगर्दा पनि सक्नुहुनेछ। र हजुरहरूले यसरी सम्पूर्ण बिरुवाहरूलाई चाहिँ उमारेर फेरि पनि रिपोर्टिङ गरेर पछि मजाले बर्खा सकेपछि यसलाई मजाले मलजल गरेमा यसको अपडेटहरू म फेरि पनि दिँदै गर्छु। ती अपडेट अनुसार हजुरहरूले पनि आफ्नो क्यालेन्चोलाई चाहिँ स्याहार सुसार गर्नुभयो भने एकदमै राम्रोसँगले फुलेर हजुरहरूलाई चाहिँ 100% सेटिस्फ्याक्टरी रिजल्ट पाउनुहुनेछ। रुटेक्समा चोबिएका कटिङहरूलाई करिब 15 मिनट पश्चात मैले पालैसँगले पोलिब्यागहरूमा रोपिरहेको छु, जुन पोलिब्याग मैले अगाडि नै सेट गरिसकेको थिएँ। र मैले चाहिँ अब रोप्न थालिसकेको छु र अलरेडी मैले सेट गरेको पोलिब्यागहरूमा चाहिँ मैले सुई सुई यसलाई रोप्दैछु। र यसरी रोप्ने क्रममा चाहिँ हामीले पालै पालो गरेर एउटामा सकेसम्म मैले एउटा मात्रै हाल्ने गरेको छु र ठुलो ठुलो पोलीहरूमा चाहिँ मैले 5वटा 6वटा गरेर राख्दैछु। यसलाई चाहिँ भोलिको दिनमा गएर चाहिँ मैले रिपोर्टिङ गर्नेछु र रिपोर्टिङ त मैले अनिवार्य गर्नै पर्ने हुन्छ। र यो सानो सानो पोली ब्यागको चाहिँ सकेसम्म चाहिँ मैले हाट बजारमा लगेर बेच्नेछु र पछि अन्य बिरुवाहरू धेरै मात्रामा चाहिँ मैले यसलाई चाहिँ ठुलो बनाएर हुर्काएर फुलेपछि मात्र बेच्ने निर्णय गरेको छु। Let's see, हेर्दै जाउँ के हुन्छ। तर मैले चाहिँ सकेसम्म एकदम धेरै मात्रामा चाहिँ यो क्यालेन्चोको बिरुवा लाउने कोसिस गरिरहेको छु। र अन्य कलरहरूमा चाहिँ मसँग सिङ्गलबाट येल्लो र पिङ्क कलरमा छ र त्यसै गरेर पिङ्क कलर डबलमा पनि छ। र त्यसै गरी चाहिँ मैले चाहिँ अब यो फेरि पनि अन्य कलरहरू कलेक्सन गर्ने तर्खरमा छु।
ल, मैले चाहिँ क्यालेन्चो रोपिसकेको छु। यो मेरो हाइब्रिड भेराइटीको डिप रेड, ब्लड रेडमा चाहिँ क्यालेन्चो।
सकेसम्म म चाहिँ अहिले नै बिरुवाहरू बनाएर चाहिँ पछि आफै प्रोडक्ट गरेर मजाले फुलाएर बेच्ने उद्देश्यको अनुरूप चाहिँ मैले यो कटिङहरू लगाइरहेको छु।
ल, सम्पूर्ण भ्युवर्सहरूमा चाहिँ किप सपोर्ट मी, मलाई सपोर्ट गर्नुहोला मेरो च्यानल रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै सेयर, सब्सक्राइब र माया गरिदिनु होला।
यो क्यालेन्चो चाहिँ एकदमै राम्रो कलरको डबल भएकोले गर्दाखेरि मैले यसलाई जाँगर चलाएर रोपिरहेको छु।
हजुरहरूको साथ र सपोर्ट पाएँ भने अवश्य पनि अझ राम्रो राम्रो भिडियोहरू ल्याउनको लागि म उत्प्रेरित हुनेछु भन्ने कुरामा म विश्वस्त छु। Always thankful to all of you, my beautiful viewers. Love you all and bye bye.